हामीहरू लाइसेन्सको प्रश्नहरू लिएर उपस्थित भएका छौँ। ध्यायका मध्ये शिक्षा मनोविज्ञानको मुख्य काम कुन हो? विद्यार्थीको व्यक्तिगत विभिन्नता पहिचान गरी उचित पथ प्रदर्शन गर्ने। ज्ञातबाट अज्ञाततर्फ, विशिष्टबाट सामान्यतर्फ, ठोसबाट भावनात्मकतातर्फ जाने शिक्षण विधि कुन हो? आगमन विधि। विद्यालय कार्य सम्पादन परीक्षणको अन्तिम लक्ष्य कुन हो? विद्यार्थीहरूको शैक्षिक उपलब्धि सुधार। शिक्षा नियमावली 2059 ले जिल्ला सरुवाको लागि योग्य हुन सरकारद्वारा घोषित दुर्गम क्षेत्रमा कति वर्षसम्म काम गर्नुपर्ने प्रावधान छ? 5 वर्षसम्म। शिक्षा नियमावली 2059 ले शिक्षक सेवामा बहाल छँदै मृत्यु भएमा नजिकको नाता व्यक्तिलाई प्रदान गरिने बिमाको र निम्न माध्यमिक शिक्षकको हकमा कति तोकेको छ? एकमुष्ट 20,000। शिक्षा नियमावली 2059 ले अनुसार संस्थागत विद्यालयको विद्यालय व्यवस्थापन समिति काम, कर्तव्य र अधिकारमा तलका मध्ये कुन पर्दैन? विद्यार्थीहरूको परीक्षा सामेल गराउन। जिल्ला शिक्षा कोष लेखा परीक्षण कसबाट हुने शिक्षा ऐनमा व्यवस्था छ? महालेखा परीक्षणको विभागबाट। शिक्षा ऐन 2028 कुन 28 अनुसार प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा कस्तो सजाय गरिन्छ? कसुरको मात्रा हेरी 1 लाख रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुन्छ। आकाशमा कुनै निश्चित आकार बनाएर रहेका ताराहरूको समूहलाई के भनिन्छ? तारापुञ्ज। सूचना तथा सञ्चार प्रविधिको प्रयोगात्मकतर्फ घरमै अध्ययन गरी विदेश वा स्वदेशबाट समेत डिग्री हासिल गर्ने कार्यलाई के भनिन्छ? लर्निङ। शुद्ध पानीको पिएच स्केल कति हुन्छ? पिएच 7। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। आकाश। कुन कुन ग्रह पश्चिमबाट सूर्य उदाउँछ र पूर्वमा अस्ताउँछ? शुक्र र अरुण। पहाड पर्वतको उचाइ, समुद्र वा महासागरको गहिराई कुन प्रकृतिको दूरीमा नापिन्छ? लम्बवत दूरी। साथीहरू, अन्तिमसम्म भिडियो हेर्नु भएकोमा धन्यवाद अनि लाइक अनि सब्सक्राइब। तपाईहरूको जिज्ञासा म हेर्दैछु अनि अर्को भिडियोमा लिएर आउँछु।